श्री राधे। अलिक भोल्युम बढाऊ। ओ हरि ओम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। श्री कृष्ण वृन्दावन को बिहारी हे सत्य का सुन्दर रूपधारी, हे विश्वव्यापी त्रयतापहारी, उद्धार हाम्रो गर हे मुरारी। यो कुलमा मृत्युवरण भएका जो जो जति छन् परलोक गएका, पाउन् सबैले गति मुक्ति धाम। भन्दै म गर्छु हरिमा प्रणाम। ओंकार बिन्दु संयुक्तां नित्यं ध्यायन्ति योगिना, कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। श्रीहंसं च समारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकीं साधना भूमि वन्दे नेपालमातरम्। वैदिकीं साधना भूमि वन्दे नेपालमातरम्। परम मंगलमय परापर अखिलेश्वर दिव्य तडित दिगम्बर अनंत कोटि ब्रह्माण्ड नायक पीताम्बरधारी कुंज बिहारी नन्दनन्दन यशोदानन्दन मुरली मनोहर भगवान श्री कृष्ण, साथै रास रासेश्वरी जगदानन्द व्यापिनी वृषभानुनन्दनी भक्तवाञ्छा कल्पतरु भगवती माताको देदीप्यमान चरणारविन्दमा यस देहलाई आहुति दिँदै पवित्र पावन श्रीमद् भागवत ज्ञान महायज्ञको यो महात्म्यको यो प्रसङ्गलाई लिएर हामी यहाँ उपस्थित भएका छौँ। सर्वप्रथम यो दाहाल परिवारमा दिवंगत हुनुभएका ज्ञात अज्ञात पितृहरूको वैकुण्ठ लोक वास होस् भन्ने कामनाद्वारा यो श्रीमद् भागवत ज्ञान महायज्ञलाई आयोजना गर्नुहुने सम्पूर्ण हाम्रा कर्ता परिवारज्यूहरू, यसैगरी यस महायज्ञलाई कुनै पनि विघ्नले रहित पूर्ण गराउनका निमित्त वर्ण भएर विराजमान हुनुहुने भूदेव गणपति गुरुज्यू, यसैगरी संस्कृतमय देववाणी पाठ पारायण गरेर सम्पूर्ण वत्स गोत्रमा दिवंगत हुनुभएका पितृगणहरूलाई वैकुण्ठवास होस् भन्ने कामनाद्वारा पाठ पारायण गरेर रहनुहुने व्यासाचार्य गुरुज्यू, यसैगरी भगवानको भक्तिमय प्रसङ्गमा सङ्गीतको माध्यमबाट सम्पूर्ण भक्त महानुभावहरूलाई आनन्दित बनाइदिनुहुने हाम्रा कलाकार मित्रज्यूहरू, यसै गरेर हाम्रो एउटा सानो आवाजलाई ध्वनि यन्त्र मार्फत सबै ग्रामवासीहरूका कान कानमा गुन्जयमान गराइदिनुहुने हाम्रा अपरेटर मित्रज्यू र यस ग्राममा यस नगरीमा रहनुहुने सम्पूर्ण विद्वान गुरुवर्गज्यूहरू र यसै गरी भगवानको यो पवित्र पावन ग्रन्थ श्रीमद् भागवत ज्ञान महायज्ञको आज प्रथम दिवसको सन्ध्याकालीन समयमा यो महात्म्यलाई श्रवण गर्नका निमित्त पाल्नुहुने ममतामयी माताजीहरू अनि भावमय पिताजीहरू, साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने संस्थाका प्रतिनिधिज्यूहरू र साना साना भाइ बहिनीहरू र समस्त भक्तवृन्दहरू, अब आउनुहोस्। आज हाम्रो थालनी श्रीमद् भागवत ज्ञान महायज्ञको थालनी भएको पहिलो दिन यो सन्ध्याकालीन समयमा हामी महात्म्यको यो कार्यक्रम हो त्यसलाई श्रवण गर्नका निमित्त उपस्थित भएका छौँ। अब हामी सर्वप्रथम यो महात्म्यको कार्यक्रमलाई श्रवण गर्दै जानेछौँ र बीचमा भगवानको भक्तिमय भजनमा आनन्द लिनेछौँ। त आउनुहोस्, अब हामी ढिला नगरिकन यो महात्म्यको कार्यक्रममा प्रवेश गर्दैछौँ। अब यो श्रीमद् भागवत महापुराणमा जम्मा 6वटा महात्म्यहरू छन्। भागवतका महात्म्य पनि छन् र यो पद्म पुराणले गायन गरेर सुनाइएको महात्म्यहरू पनि यसमा समावेश गरिएको छ। अब यो श्रीमद् भागवत ज्ञान महायज्ञको आयोजना गर्दाखेरि चाहिँ यो पद्म पुराणले वर्णन गरिएको महात्म्य हो, त्यो सुनाउने चलन छ। र आज हामी अन्तिम अध्याय यानि छैटौं अध्यायको कथालाई श्रवण गर्दैछौँ। फेरि भन्नुहोला, यो श्रीमद् भागवत ज्ञान महायज्ञ आयोजना गरेका बेलामा यो पद्म पुराणको महात्म्य किन सुनाइयो, एउटा प्रश्न हुन सक्छ। अर्को भनेको पहिलो दिन हो आज, महात्म्यको पहिलो अध्यायबाट सुरु हुनुपर्ने अन्तिम अध्याय किन छैटौं अध्याय महात्म्य किन भनियो भन्ने पनि शङ्का हुन सक्छ। यो शङ्कालाई समाधान गर्दै गर्दै अब हामी यो कथाको विषयमा प्रवेश गर्दैछौँ। एक नम्बरमा त यो श्रीमद् भागवत महापुराण भनेको कस्तो ग्रन्थ हो र यसलाई श्रवण गर्नका लागि कस्तो कस्तो बेलामा हामीले यो श्रवण गर्न सक्छौँ, कस्तो हाम्रो पुण्य उदय भयो भने एकपल्ट यो श्रीमद् भागवत महापुराणलाई सुन्ने हामीले अवसर प्राप्त गर्दछौँ र यो ग्रन्थ कस्तो हो त्यसका बारेमा चाहिँ यो पद्म पुराणले व्याख्या गरेको छ क्या। किनभने कुनै पनि व्यक्तिले आफूले गरेको प्रशंसा अथवा आफ्नो प्रशंसा आफै गर्न मिल्दैन। अनि त्यसैले गर्दा यो भागवत भनेको कस्तो ग्रन्थ हो त, यसलाई कसरी सुन्ने भनेर यो पद्म पुराणले व्याख्या गरेको हुनाले अनि यो पद्म पुराणको महात्म्य ल्याएर भागवतमा भनिन्छ। अर्को कुरो, अब आज त हामीले कथा आरम्भ गरेको दिन, आज पहिलो दिन चाहिँ किन यो छैटौं अध्यायको महात्म्य यानि अन्तिम अध्याय किन भन्न लाग्यो भन्ने विषयमा चाहिँ यो श्रीमद् भागवत महापुराण अथवा कुनै पनि कार्यहरू गर्दा आचार संहिता भनेर भनिन्छ नि, यो पनि धर्म कर्म अन्तर्गत यो भागवत जब हामीले 7 दिनसम्मको यो सप्ताह महायज्ञको आयोजना गर्दछौँ, अब त्यसका लागि आचार संहिता हुन्छ र कस्तो चिज हामीले खाने, कस्तो चिज नखाने, कस्तो नियममा बसेर यो कथालाई श्रवण गर्ने अनि हामीले कसरी आफूले जस्तो जस्तो चाहना भावनाहरूलाई लिएका छौँ त्यसबाट पूर्ण फल प्राप्ति गर्नका लागि हामीले कसरी यो भागवतलाई सुन्नुपर्दछ भन्ने विधिहरू चाहिँ यो 6 अध्यायमा लगेर राखिएको छ। आज पहिलो अध्याय, भोलि दोस्रो अध्याय गर्दै गर्दै जाने हो भने 6 दिनका दिन यो भागवतको यो छैटौं अध्यायको पालो आउँछ। सधैँभरि हामीले सुनिरहेका व्यक्तिलाई पनि त कतिपय नियमहरू के होला कसो होला भुल्न सकिन्छ। झनै पहिले पहिलोपल्ट आयोजना गरिँदैछ भने त सप्ताह पनि समाप्त हुन लाग्यो अनि त्यहाँबाट सुन्ने विधि जानियो, त्यसले त काम गर्दैन। पहिले नै सुनियो भने न त्यो नियममा हामी बस्दछौँ, त्यो आचरणमा रहन्छौँ अनि हामीले चिताएको कामनाहरू हाम्रा पूर्ण हुँदै जान्छन्। त्यस कारणले गर्दाखेरि यो आचार संहिताको कथा यसमा राखिएको हुनाले आज हामीले सबैभन्दा पहिलो दिनै यो छैटौं अध्यायको प्रसङ्ग यहाँ विस्तार गर्दैछौँ। बोलो गोविन्द भगवानको, भक्तवत्सल भगवानको। एक दिनको कुरा हो। अब भगवान श्री शिवजीले पार्वतीलाई नन्दीमा चढाएर पृथ्वी तलमा घुम्दै घुम्दै आउनु भएको छ क्या। अनि आउँदाखेरि भगवान शिवजी त्यो नन्दीबाट उत्रिएर पृथ्वीमा लम्पसार परेर धुलोमा पृथ्वी मातालाई दण्डवत गर्नुभयो। पार्वती मातालाई बडा शङ्का लाग्यो, मेरो श्रीमान आज यो गोरुबाट भुइँमा झरेर लम्पसार पर्नुभयो, कारण के होला भनेर पार्वती मातालाई बुझ्ने बडा इच्छा भयो। अनि उत्रिएर जानुभयो, गएर आफ्ना श्रीमानका नजिकै गएर जमलाहात गरेर भन्न लाग्नुभयो, स्वामी हजुर आज यो धुलोमा किन यसरी लम्पसार पर्नुभएको भनेर सोध्नुभएछ। भगवान शिवजीले त्यतिखेर पार्वतीलाई भन्नुभयो, हेर पार्वती, यसको महत्त्व तिमी जान्दैनौ भनेर भन्नुभयो। मलाई पनि त जान्ने इच्छा छ नि प्रभु, बताइदिनुहोस् न भन्दा, हेर यी पृथ्वी कस्तो भाग्यवान छन्। आजभन्दा 10 वर्ष अगाडि यो ठाउँमा भागवतको आयोजना भएको थियो। किनकि यो भागवत भनेको त सितिमिति पुण्यले सुन्न पाइँदैन, धन भएर मात्रै पनि भागवत सुन्छु भन भने त्यो सम्भव हुँदैन र धन नभएर पनि सम्भव हुँदैन। र सबैभन्दा ठुलो कुरो मन हुनुपर्छ भने हेर पार्वती, आजभन्दा 10 वर्ष अगाडि यो ठाउँमा भागवत लागेको हुनाले यो पृथ्वी बडा धन्य छन्। अनि मैले दण्डवत गरेँ भनेर भन्नुभयो। फेरि त्यो नन्दीमा चढेर भगवान आशुतोष भोले बाबाले पार्वतीलाई लिएर अगाडि बढ्नुभयो। अलि पर गएपछि फेरि पनि त्यसै गरी उत्रिएर दण्डवत गर्नुभयो। यो दण्डवतको अर्थ के त भन्दा दण्ड भनेको लौरोलाई भनिन्छ। जसरी हातबाट खुस्किएको लौरो पृथ्वीमा डङ्गसँगले लड्दछ नि, त्यसै गरी लौरो जस्तै गरेर फेरि भगवान आशुतोष भोले बाबा जमिनमा लम्पसार पर्नुभयो। त्यतिखेर फेरि गौरी माताले सोध्नुभयो, भोले बाबा हजुर त भन्नुहुन्थ्यो योभन्दा अगाडि यो भागवत लागेको ठाउँ हो, बडा पुण्य ठाउँ भनेर दण्डवत गरेँ भनेर भन्नुहुन्थ्यो, अनि यहाँ चाहिँ किन नि? सोद्धाखेरि फेरि भोले बाबा भन्नुहुन्छ, हेर आजभन्दा 10 वर्ष पछाडि फेरि यो ठाउँमा भागवतको आयोजना हुँदैछ, अनि पृथ्वी माता कस्तो धन्य रहेछन् हो कि होइन? त्यस कारणले गर्दा मैले दण्डवत गरेँ भनेर भन्नुभयो। त भन्नुको मतलब हो, यो भागवत जहाँ लाग्नेवाला छ र जुन ठाउँमा लागेको छ त्यो ठाउँ बडा पवित्र हुन्छ। किनभने यो भागवत भनेको सितिमिति पुण्यले हामीले सुन्न पाउँदैनौँ। धेरै वर्ष अगाडिदेखि त्याग तपस्या गरेका छौँ भने मात्रै एकपल्ट यो भागवत श्रवण गर्ने अवसर हामीलाई प्राप्त हुन्छ। अब यो प्रसङ्ग सनकादि कुमारहरूले सोद्धाखेरि शौनक नामरेका महाराजलाई सुतजी महाराजले यो प्रसङ्ग वर्णन गर्दै हुनुहुन्छ। अनि त्यतिखेर उहाँहरूले प्रश्न गर्नुभएछ, गुरुदेव हजुरले यो भागवतको महत्त्वको बारेमा त वर्णन गर्नुभयो, अनि यो भागवत सुन्दा कुन महिनाहरू उत्तम हुन्छन्, कस्तो बेलामा कसरी यो सुन्नुपर्ने हो, यसमा पालना गर्नुपर्ने नियमहरू के के छन्, कसरी हामीले यो कथालाई श्रवण गर्नुपर्दछ, यो सारा कुराहरू चाहिँ हामीलाई बताइदिनुहोस् भनेर सोद्धाखेरि यो भारतको एउटा नैमिषारण्य नामरेको पवित्र पावन तीर्थस्थलमा अब यो कथाको आयोजना हुन लाग्यो। अनि सुतजी महाराजका मुखारविन्दबाट सनकादि कुमारहरू, जसमध्येमा सबैभन्दा जेठा भनेका शौनक नामरेका महाराज हुनुहुन्थ्यो, अनि उहाँलाई यो वर्णन गर्नुभयो। अनि भन्नुहुन्छ, हेर्नुहोस् महाराज, दैवज्ञं तु समाहूय मुहूर्त पृच्छयत नतः विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत। यो भागवत श्रवण गर्नका लागि के गर्नुपर्छ अरे भने पहिले ज्योतिषी कहाँ जानुपर्छ अरे। हुन त यस्तो यो वार्षिक तिथि पर्न गयो भने पहिले पहिलेदेखि नै यो वार्षिक तिथिमा हेराइरहनु पर्दैन है बाबु भनेर ज्योतिषीले पनि भनेको थियो क्या। अब यो वार्षिक परेका बेलामा जस्तो सुकै महिना होस्, तिथि परोस्, त्यो बेलामा यो भागवतको पितृसूक्तको रूपमा आयोजना गर्न मिल्छ भनेर भनेको छ। तैपनि अचेल भोलि त कतिपय ठाउँमा भरिसके चक्र जुराएर गर्नु भन्ने पनि चलन छ। अनि यो भागवत श्रवण गर्दाखेरि 12वटा महिना मध्येमा दुईटा महिना चाहिँ मध्यम किसिमको मानिएछ, अथवा त्यो बेलामा भरिसके यो भागवत आयोजना गर्दा अलिकति गाह्रो हुन्छ अरे क्या। जस्तै यो पुस महिना भयो नि, अरू बेला पुराण चक्र जुराएर गर्नु पर्यो भने पुस महिनालाई त्यति उत्तम मान्दैन। किन त भन्दा बढी जाडो हुन्छ, शीतलहरी हुन्छ, छोटा दिन हुन्छन्, भक्तलाई बडा गाह्रो हुन्छ बस्न, त्यसै कारणले हो यो। अनि अर्को महिना भनेको चैत्र महिना। चैत्रमा धेरै खडेरी हुन्छ, हावाहुरी चल्छ, अनि भने जस्तो सागसब्जीहरू पनि पाइँदैन, अनि बस्न पनि असहज हुन्छ। त्यो कारणले गर्दा चैत्र महिना पनि त्यति उत्तम हुँदैन। अब बाँकी रहेका महिनाहरू जम्मा चारवटा महिनाहरू बडा अति उत्तम महिना मानिएका छन्। अनि यसै गरी मध्यम स्तरका महिनाहरू पनि मानिन्छन्। अब त्यसमध्येमा जसले आफ्ना पितृगणहरूलाई मुक्ति गराउन चाहिन्छ भने आरम्भ गर्दाखेरि कुन बेला उत्तम हुन्छ अरे त भन्दाखेरि नभस्य सारजुनोर्मास। अब भदौ, असोज, मङ्सिर, कार्तिक यी महिनाहरू बडा अति उत्तम महिना मानिन्छन् यो भागवत श्रवण गर्नका लागि। अनि त्यसभन्दा पछाडिका महिनाहरू यो मध्यम मानिन्छन्। त्यस्ता बेलामा यो भागवतको आयोजना गर्नुपर्दछ। त आयोजना गर्दाखेरि अब कस्ता कस्ता व्यक्तिहरूलाई चाहिँ यो भागवत श्रवण गर्नका लागि निमन्त्रणा गर्ने त भन्दा देशे देशे तथा सेयं वार्ता प्रेष्य प्रयत्नतः भविष्यन्ति कथा चात्रम आगतव्यं कुटुम्बुभि। देश विदेशमा रहेका भक्तजनहरूलाई, साधु सन्तहरूलाई, वैष्णवजनहरूलाई र आफन्तजनहरूलाई, आफ्ना कुटुम्ब आदिहरूलाई सबैलाई यो भागवती कथा हो जहाँ आयोजना गरिन्छ भने श्रवण गर्नका लागि निमन्त्रणा गरिएको हुनुपर्दछ। अनि यसरी बडा रसै रसले युक्त भएको पावन कथा श्रीमद् भागवत हो, त्यसलाई श्रवण गर्नुपर्दछ। त्यसमा पनि विवाहे यादृशम दित्तम तादृशम परिकल्पयेत। अब यो भागवत श्रवण गर्ने बेलामा जसरी हामीले छोराछोरीको विवाहदान गर्दाखेरि हामीलाई कति हर्ष हुन्छ, विभिन्न प्रकारले कार्डहरू छपाएर देश विदेशमा रहेका आफन्तजनहरूलाई